जाऊ न।
के श्रीमान मलाई रातभरि निद्रा लाग्दैन, हस्पिटल जानु पायो। श्रीमान मलाई
ल ल, यहाँ सबैमा नमस्कार। महिला मृत फेला पर्नुभएको थियो। सो सम्बन्धमा हामीले सामान्य जानकारी गराएको थियौँ। अनुसन्धान जारी छ, योभन्दा बढी हामीले केही भन्न सकेनौँ। र सोही सिलसिलामा मृत महिला आफै मृत्यु नभए र कसैद्वारा हत्या गरिएको खुल्न आयो र सो हत्यामा संलग्न व्यक्तिहरूको खोजतलास गर्ने क्रममा, अनुसन्धानको क्रममा जुन देखियो, म यहाँहरूलाई त्यो जानकारी गराउन गइरहेको छु। सामान्य हामीले हिजो जानकारी गराएको थियौँ मृतक रतिया देवी यादव र घटना जुन हिजो 22 गते बिहान 6 बजे हामीहरूको जानकारीमा आयो। घटना चाहिँ 21 गते रातिको समयमा भएको घटना हो र निज रतिया देवी यादव रामानन्द चोकमा भाडामा कोठा भाडामा लिएर बस्दै आइरहनु भएको थियो र निजको घर चाहिँ महोत्तरीको लोहारपट्टि नगरपालिका वार्ड नम्बर 4 खुट्टा पिपराईमा पर्दछ। यतिसम्म जानकारी हामीले हिजो पनि गराएको थियौँ र फेरि पुनः म यहाँलाई गराउन चाहन्छु। र सो जुन घटना छ, उहाँ निजको मृत्युको कारण पत्ता लगाउँदै जाँदा जुन कसैबाट कर्तव्य गरी मारेको जुन हामीलाई पोस्टमार्टम रिपोर्टले पनि देखायो र हामीहरूको जुन अनुमानको प्रारम्भिक अनुमानमा त्यो देखियो। र सोही घटनालाई अनुसन्धान गर्दै जाँदा एकजना व्यक्ति, शङ्कित व्यक्तिहरूलाई हामीले ल्याएर सोधपुछ गऱ्यौँ र निज व्यक्तिहरूबाट आएको खुल्न आएको कुराहरू म यहाँलाई जानकारी पनि गराउँछु र निज व्यक्तिको नाम, निज व्यक्तिको बारेमा पनि म केही कुराहरू यहाँलाई जानकारी गराउँछु। निज जुन घटनामा संलग्न व्यक्ति हो, संलग्न व्यक्तिको नाम चाहिँ गणेश कुमार खड्का र निजले भनेअनुसार 25 वर्षको आफ्नो उमेर भनेको छ र थायी रूपमा बस्दै आएको निजको घर ठेगाना सिन्धुली जिल्ला घर बताउने र हाल जनकपुर नगरपालिका वडा नम्बर 9 मा यो रामानन्द चोक नजिकै बस्ने र निजको कुनै घर ठेगाना यहाँ नभएको र निज व्यक्ति कुलीको काम गर्दै आफ्नो जीविकोपार्जन गर्दै गर्ने व्यक्ति र त्यो खुल्न आएको छ। र निज चाहिँ आफ्नो घर नभएर कहिले फुटपाथमा सुत्ने, कहिले सामान्य कतै बसभित्र र यस्तै आफूलाई पाइ पर्ने ठाउँमा सुत्दै गर्दै आएको। उक्त दिन पनि निज व्यक्ति दिनभरि लेबर काम गरेर निजबाट खुल्न आएअनुसार यो जुन सार्वजनिक शौचालय छ, शौचालय नजिकैको पसल, शौचालय अगाडि जुन फुटपाथमा छ त्यहाँ सुत्ने गरेको र सो दिन पनि त्यो शौचालय अगाडि जुन पार्किङ गरेको बस हो, बसमा सुतेको अवस्था देखिन्छ यो घटनामा संलग्न व्यक्ति। र घटनाक्रमलाई हेर्दा महिला रातिको अवस्थामा जुन मैले यहाँलाई मृतक महिला भने उहाँ पनि आफ्नो सामान ठेलामा तरकारी बेच्दै आएको र उक्त दिन आफ्नो सामान रामानन्द चोकमा तरकारी बेच्दै आएको र उक्त दिन आफ्नो सामान घर, आफ्नो घर त्यो डेरा कोठामा जानुभन्दा पहिला सामान विभिन्न ती ठाउँमा राखेर जाने गरेको र उक्त दिन पनि आफ्नो बचेको तरकारी सामान र ठेला त्यही ठाउँमा साइडमा लगाएर केही सामानहरू खानेपानीको कम्पाउन्डभित्र राखेर केही सामानहरू बसभित्र राख्न खोज्दा बसभित्र ढोका बन्दको अवस्थामा र निजले ढोका खोल्न अराएको गणेश कुमार खड्कालाई र गणेश केही बेरसम्म ढोका नखोलेको अवस्था छ र पछि ढोका खोलेर महिला भित्र गई सामान राख्न र सोही क्रममा मापसे गरेको जुन गणेश कुमार खड्का छ र निज महिला बिचमा केही विवाद भयो र गणेश कुमार खड्काले यो विवादको क्रममा बिचमा महिलाको घाँटीमा अँठ्याएको अवस्था देखिन्छ र जुन पोस्टमार्टममा पनि स्पष्ट देखिन्छ र हाम्रो जुन हेर्दाखेरि पनि त्यो कुराहरू देखिरहेको थियो सुरुमा र पछि पोस्टमार्टममा पनि त्यो कुराहरू खुल्न आयो। समातिसकेपछि घाँटीमा बढी अँठ्याएर निज महिलालाई ढोकाबाट बाहिर धकेलेको अवस्था छ र महिला धकेलिसकेपछि जुन बेहोस भई, बेहोस भइसकेपछि निज गणेश कुमार खड्काले अब मृत्यु भइसक्यो महिलाको सोचेर महिलालाई बोकेर जुन बसमा बसिरहेको थियो त्यो बसभन्दा पछाडिको एउटा अर्को बसमा बसको पछाडिपट्टि भुइँमा लगेर, पछाडिबाट भुइँमा लगेर महिलाले राखेको अवस्था छ, त्यो देखिन्छ। र यही क्रममा राखिसकेपछि ऊ आफ्नो बसमा गएर सुत्यो र बिहान छोरीलाई जानकारी गराउन गएको त्यहाँ देखिन्छ। त्यसरी शङ्का लागेर हामीले के गर्यौँ, सोधपुछ गर्दै जाँदा यी कुराहरू अभियुक्तबाट हालसम्म खुल्न आएको कुराहरू यहाँलाई मैले जानकारी गराएँ। राहत छैन है, यो वास्तवमा त्यति उपयुक्त पनि नहोला भनेर यहाँ राख्नु मैले राख र कुल्ली काम गर्दै हिँड्ने, माबसे गर्ने।
ल।
आप कमा के नहीं भेजेको।
हट न मुँह।
बढ़िया ओ चिसो लाग्छ यसलाई।
दाइ, तू त मुँहै चलि जाऊ।
अब की करी, अब सब कोई अगाडि।
ए तेरी के मोबाइल त हद्द कर देलकै।
बच्चे कतै पढ्थ्यो बुवा?
मोबाइल।
कति
ल ल ल भयो।